भित्रको कुरा अर्कै छ, बाहिरको कुरा अर्कै छ, तिमीहरू बुझ्दैनौ भन्छ। तिमीहरू बुझ्ने मान्छे लिएर यता आएर बुझाउनु पर्यो हामीलाई होइन।
त्यही त मलाई त्यही मन नपरेको।
तर यो कुरामा चाहिँ म विश्वास गर्दिनँ।
हजुर।
मरवान र मासुमले बन्दुक AK-47 राखेर लाइभ नजा, सुरेशलाई बेइज्जत गर भनेर बस भनेर जुन खबर लिएर आएको छ नि जुन टिमले, त्यो तिनीहरूको कुरा चाहिँ म चाहिँ पत्याउँदिनँ है, कसम पत्याउँदिनँ।
हो नि, म नि पत्याउँदिनँ कि।
त्यो भनेको यति बकम फुसे कुरा हो। मेरो मुखमा थुकिदिनु भन्छन् अरे कसैले, अरे थुकिरहेछ त त्योभन्दा कति थुक्नु, सत्य कुरा हो जे छ त्यही हो।
मैले त हेर्नु दाजु, मैले ढाँटेको होइन, मैले त थुक त हरिसको बट्टामा जम्मा गरेको छु। भोलिको दिनमा थुक्दै भन्दा थुक नआउला, यसो खनाइदिनुहुन्छ भनेर मैले त अहिलेदेखि नै एकदम थुपारिरहेको छु कि, किनकि कुनै मान्छेले ग्यारेन्टी दिनु हुँदैन कि यो गर त्यो गर भनेर, किनकि आफ्नै छोराछोरीको त भर हुँदैन। यहाँ एउटा कुरा सबैले याद गर्नु, आफ्नै छोराछोरीको भर हुँदैन। ल यदि आफ्नै छोराछोरी भइदिएको भए पनि ल छोरी तैँले चाहिँ योसँग बिहे गर होइन भने म मर्छु सर्छु भन्न पाउँछ होइन। अब यार अब आफ्नो छोरीले मेरो बाउको लागि खातिर भनेर गर्छ, यहाँ त आफ्नो पनि होइन, त्यही माथि आफ्नो नेपाली पनि होइन, कुनै बाहिरी मान्छेको होइन, यो चाहिँ हुन्छ नै भनेर ग्यारेन्टी होइन भने थुक्दै भनेर यस्तो कुरा कहिले गर्नु हुँदैन के मान्छेले, किनकि भोलिको दिनमा के थाहा न त्यो कुरा आफैमा पल्टिन्छ कि होइन।
ल यस्तो हो बुनु, म चाहिँ के भन्छु भने यत्रो बेला हामी सँगै बस्यौँ होइन, तिमीले पनि कति धेरै सपोर्ट गर्यौ, हामी सबैले गऱ्यौँ, ठिक छ। अलरेसमा म पनि बसेको छु। यति एलियालाई धम्की दिएको, त्रास दिएको तथा त्यसरी मार्छु बन्दुक हानेर होइन, तैँले नेपालीको बेइज्जत गरिनस् भने चाहिँ तँ मर्सेस्। अहिले त यहाँ के भन्दैछन् भने कोही कोही टिमको मान्छेहरू एलिया जिउँदो छ अरे, किनकि नेपालीलाई उसलाई हेट गरेर जिउँदो भएको अरे। यस्तो पनि बकम फुसे कुरा गर्ने हो, ठिक छ।
त्यही त।
के अरे मरवानले धम्की त्रास दिएको छ भने त्यो के होला नि त, म्यासेज लेखेको होला, कल डिटेल्स होला, केही पठाएको त होला नि, ठिक छ। ऊ जहाँ बसेको छ, जुन देशमा बसेको छ, म पनि त्यही देशमा बसेको छु। म अलरेस फ्यामिलीबाट म जान्छु, लाइभ गरेर जान्छु, ऊ बसेको ठाउँमा लोकेसन मागेर दिनु पऱ्यो नि त, ल्याउनु पऱ्यो नि त, लु लिएर आओस् न त, त्यो पनि छैन। त्यट फटाहरू काम पाउँदैन।
त्यही माथि यस्तो हो नि त दाजु, सबैले बुझ्ने जरुरी छ। यदि धाक धम्की नै दिएको भइदिएको भए यता सुन्नु तपाईँ, ओइ नबोल्नु है एकछिन, मेरो कुरा सुन्नु है।
यस्तो हो क्या कुरा सुन न यार, कुरा ए आङ्गे।
किनकि यदि धाक धम्की नै दिने मान्छे कहिले लाइफमा आउँदैन कि फेरि कुनै अरूसँग गेम खेल्दा त्यस्तो नभन्ने होइन, अनि त्यसरी जब भाइसँग गेम खेल्छ तब त्यस्तो भन्ने, लु त्यस्तो उसले अब ल ठिकै छ त्यस्तो भने कमसेकम उसको तर्फबाट त उनीहरूले गरेको गल्ती म माफी माग्छु भन्न त सकिन्छ नि होइन। त्यसरी अपमान गर्ने, त्यसो भए म पनि त भाइलाई लु लाइन हानिदिन्छु, ल म नहान्ने होइन म लाइन हानिदिन्छु। अब मैले भाइलाई भन्ने त आलियाको बेइज्जत गर, आलियालाई अपमान गरेर भन्दैमा मैले अनि भन्ने बित्तिकै भाइले गर्छ त, त्यो हो नि त यार। किनकि भाइले मन पराएको मान्छे हो, उसले अपमान गर्दैन, तर उताबाट भयो नि त होइन। लु म पनि भाइलाई हान्छु लाइन दुई तिनवटा, अब भाइले आलियाको अपमान गर भनेर मैले कमेन्टमा भन्ने बित्तिकै भाइले गर्ने, मैले कट गर भन्ने बित्तिकै गर्ने हो त होइन नि यो होइन। किनकि माया गरेको मान्छे हो कि अलिकति हुन्छ कि, त्यस्तो हुँदै हुँदैन कि। यो धाक धम्की दिने भएको भए त यार यो सबैमा लागु हुने हो नि त। अरूसँग गेम खेल्दा पनि त हुन्छ नि होइन, अरूसँग गेम खेल्दा पनि यस्तो गर उस्तो गर भन्न सक्छ
यस्तो हो बुनु होइन, अहिलेसम्म जे घटना घटेको छ यो घटनाले भोलिको दिनमा नेपाल भर्सेस पाकिस्तान नहोला भन्न सकिन्न। सो सबैजना सबैलाई माया गर्नु आफ्नो ठाउँबाट है, कसैलाई केही भन्नु छ भन्नु छैन, सबैको मनको कुरा सुन्नु।
Hello, hello,
तर भोलिको दिनमा यो घटना गएर नेपाल भर्सेस पाकिस्तान भयो भने चाहिँ योभन्दा सबैभन्दा नराम्रो चाहिँ केही हुँदैन है।
hello, hello.
यति चाहिँ कुरो हो।
होइन कि एउटा कुरा मैले बुझ्न नसकेको, कस्तो नेपाल भर्सेस पाकिस्तान भन्यो भने कस्तो कस्तो के यहाँ यो चल्न हो र?
होइन। यहाँ स्वागत मनाउला पाकिस्तान र नेपालीको।
डक्टरको मुटु हेर्नु है, यहाँ युद्ध चल्न लायक छैन। यहाँनिर अलरेस फ्यामिलीको मान्छेले अलरेस फ्यामिलीकै भित्रको मान्छेलाई हेटर्स भनेर ट्याग दिइराख्दाखेरि उनीहरू पनि त चुप लाएर त बस्दैन
हेटर्स भनेर ट्याग दिए होइन क्या।
होइन।
एउटा कुरा है, तिमीले भनेको कुरा चाहिँ एउटा कुरा
तिमीहरू गएर होइन तिमीले
ए तिमी त
सुन।
गएर लाइभमा
ए यो मान्छे यो उताको कुरा सुन्ने मान्छे हो कि यो, मलाई यस्तो मान्छे चाहिँदैन यतातिर।
उताको कुरा लिएर आएर लाइभमा आएर नेपालीको फोटो झुन्ड्याएर गाली दिने, यिनीहरू यस्तो मान्छेहरूको पनि कुरा सुनेर हुन्छ।
ए अझ यो सबै यो नाटक हो। मैले हेर्नु, मैले सुरेश भाइलाई गाली दिएको छैन, मैले भाइलाई सधैँ साथ सपोर्ट गर्छु, किनकि मैले कुनै भाइलाई गिराउनलाई भनेको होइन। भोलिको दिनमा अझै योभन्दा बेसी गिर्नबाट मैले बचाउन खोजेको हो है, मैले कुरा भन्न खोजेको हो। अहिले मान्छेले, कुनै मान्छेले चाहिँ होइन, यहाँ एभरग्रिन दाजु र हाम्रो यहाँ 359 जना हुनुहुन्छ, यो कुरा मैले ढाँटेको होइन, यो कतै कुनै मान्छेको मुखबाट सुनेको हो। किनकि कुनै मान्छेले के भनेको छ नि, तेरो आलियासँग बिहे भयो भने चाहिँ फलाना ठाउँमा लगेर राख्छु भन्ने कुरा पनि यहाँ गरेको छ है। त्यही भएर पनि मान्छेले धेरै आश देखाएको छ होइन कि हिजोको दिनमा केही नहुने मान्छेलाई यतिसम्मको आश गराउँदा मान्छेले आश बोक्छ, गर्छ होइन, नगर्ने होइन, कुरा सुन्छ। त्यही भएर कुनै मुलाले यो गर्छु त्यो गर्छु भनेर कहिले नभनिदिनु है साथीहरू, त्यति मैले भन्छु हजुरहरूलाई। किनकि मान्छे अरे यार ठाउँमा मान्छेको धेरै छ, यदि सबैजनालाई लान मिल्ने भए नि यहाँ मान्छे कतिले लगिसक्थ्यो होला कि, नमिल्ने भएर हो। तर कसैले लान्छु तिमीहरूलाई म दुईजनालाई भनेर आश देखाउँदैमा चाहिँ कोही पनि आश नगर है। किनकि मैले भाइलाई नराम्रो बोलेको छैन, मैले भाइलाई सपोर्ट गर्दिनँ भनेको छैन, किनकि भोलिको दिनमा उसैलाई अप्ठ्यारो नपरोस् भनेर मैले भनेको हो होइन। किनकि यो को हो यो अधुरो जिन्दगी, ओइ म्युट खोल भन्छ, मा झ्याक्ने तेरो माइक चाहिँ मैले समातिदिएको छ, म्युट खोल्न नआउने भए यत्रो खाना माथि आएको जा तल हो भनेको म्युट खोल भनेर भन्छ। मैले पो त्यो म्युट राखिदिएको जस्तो मैले खोलिदिनु पर्ने। त्यही भएर आश कसैले नगरौँ है, किनकि बुझ्नुपर्छ, हामीले नराम्रो भनेको छैन है। किनकि अहिले यहाँ कुरा आएको छ, धाक धम्की दिएको थिएँ है, अनि यदि धाक धम्की नै दिएको भए उनीहरूले दुईजनाले आएर भाइसँग त मेरो कुनै गुनासो छैन, किनकि यो भाइबाट भएको छैन, अहिले आलियाबाट जुन चाहिँ मरवान र मासुमको कारणले यो विवाद चलिरहेको होइन। यदि धाक धम्की नै भइदिएको भए कुनै मान्छेले भन्दैन नि त एउटा राष्ट्रिय कलाकारलाई चाहिँ गएर यसरी अपमान गर, म तँलाई के फान्छु, तैँले चाहिँ यस्तो गर, तैँले उस्तो गर भनेर कुनै धाक धम्कीमा यस्तो कुरा चाहिँ कहिले हुँदैन है। त्यति कुरा सबैले बुझ्नु, किनकि यो हुँदै हुँदैन कि कसैलाई गाली गर कसैलाई चाहिँ माया गर भनेर चाहिँ कुनै धाक धम्कीको आधारमा चाहिँ यो कुरा पक्कै गरिँदैन है। किनकि मलाई कुरा सुरा लुकाउन आउँदैन, मैले जे सुनेको छु म त्यही भन्छु होइन, किनकि मलाई कुरा बनाएर बोल्न पनि आउँदैन है साथीहरू। किनकि यो अहिले भनिरहेको छ कुनै व्यक्तिले, अरे यार धाक धम्की नै भइदिए त पुलिसमा जाने हो नि त होइन, पुलिसमा जाने हो। यदि उनीहरूको आमा छोरीलाई नै पुरा ए यति पावर धेरै छ तिमीहरू आमा छोरीलाई नै मार्छौ भनिसकेपछि कुनै यदि मलाई कसैले धम्की दिएको छ भने होइन, म अझै प्राइभेटमै केही कुरा मिलाउँछु कि पुरा लाइभमा आएर चाहिँ ह्याँ गर्ने, कसैलाई चाहिँ तल देखाएर कुरा गर्ने, कसैलाई चाहिँ माया गर्ने, त्यस्तो पनि कस्तो खालको धाकधम्की बुझ्ने हो कि यो होइन? कुनै व्यक्तिलाई चाहिँ गिराएर बोल, अरूलाई चाहिँ राम्रो गर भनेर त यो कुनै धाकधम्कीमा पर्दैन। यदि धाकधम्की नै भइदिए नजोड्ने नि त, नजोड्ने होइन। यदि साँच्ची नै सुरेशको कारणले उसलाई धाकधम्की भइदिएको भए त केही समय त लाइभ नआइदिए भइगयो नि त। किनकि सुरेशसँग त यदि माया छ भने त प्राइभेटमा पनि त कुरा हुन्छ नि होइन। प्राइभेटको कुरा कि त लाइभमा ल्याउनु भएन होइन, यदि उनीहरूको प्राइभेट कुरा प्राइभेटमै गर्नु पर्यो होइन। किनकि लाइभमा आएर यतिसम्मको नौटङ्की गरिसकेपछि हामीले एउटा राष्ट्रिय कलाकार गहना मानेको मान्छेलाई कसैले यतिसम्म नराम्रो गर्छ भने त हामी बस्दैनौँ नि। त्यही माथि नेपालीलाई च्यालेन्ज गरेको छ होइन, नेपालीलाई होच्याएर बोलेको छ, त्यो त भएन नि। कि त उसले ब्लक हान्नु पर्यो नि त। अझ यहाँ के कुरा आएको छ नि, ब्लक किन नहानेको भने मासुम र मोड किन नहटाएको, किन ब्लक नहानेको भन्दाखेरि मासुम र मरवानले चाहिँ धाक धम्की दिएको छ अरे भन्छ। धाक धम्की दिनलाई आलियाको आइडी त पक्कै चलाएको छैन होला, आलियाको आइडी त आलियासँगै नै छ। अनि आलियाले मोड राख्न सक्छ भने हटाउन किन सक्दैन? धाक धम्की आएको मान्छे भएको मान्छे आमा छोरी लाइभमा आएर मरवानले आलियालाई गिफ्ट हाने, कहिले धाक धम्की दिने मान्छेले गिफ्ट हान्छ? आमालाई हानेको छ, छोरीलाई हानेको छ, अझ आमा चाहिँले thank you Marwan भनेर भिडियो हालेको छ। कुनै हालतमा नि हुँदैन नि हौ। सबैजनाले बुझ्छ कि त्यतिसम्म नेपाली गोबर साँट चाहिँ छैन है। अनि यो धाक धम्की दिएको भनेर दुईजनाले नभनेसम्म यो कुनै झोलेहरू आएर ए मलाई चाहिँ भड्काउन खोज्छ भनेर होइन, यसले चाहिँ पत्याउँछ भन्दो होला। म यस्तो बकमफुसे कुरा कहिले पत्याउँदिनँ है, त्यति कुरा चाहिँ याद गर्नु। भोलिको दिनमा आलिया नै आएर मलाई चाहिँ मार्ने धम्की दियो मासुम र मारवानले भन्यो भने म पत्याउँदैन कि, किनकि धाक धम्की दिने मान्छेलाई मोड राख्दैन एक नम्बरमा त होइन। अनि त्यही माथि गिफ्टिङ गर्ने, अनि हाम्रो नेपाली कलाकारलाई चाहिँ होच्याएर बोल्ने, ह्या ह्या गर्ने, अरूसँग गेम खेल्दा चाहिँ आनन्दले बस्ने, मै पत्याउँदिनँ कि यदि धाक धम्की पहिल्यैदेखि नै दुश्मनी भए त यो कुरा त पहिल्यैदेखि नै हुन्थ्यो नि होइन।
यदि दुश्मनी थियो भने त पहिल्यैदेखि सुरु गर्नुपर्ने हो नि त। अहिले आएर लास्टमा आएर चाहिँ धाक धम्की दियो, दुश्मनी भयो भन्दैमा कसले पत्याउँछ हो? हामीलाई के रेबिज लागेको कुकुरले थोरै टोकेको छ हो? छैन नि त। हामी होसमा छौँ, हामी पागल छैनौँ। हामी पागल भइदिएको भए त ल यो पागललाई जे भने पनि यसले अँ हो भन्छ। हामी कुनै पागल होइन नि हो, हामीलाई कुनै बौला कुकुरले टोकेको छैन। हामी सत्य छौँ कि राम्रो गरेको दिनमा हामी राम्रै भन्छौँ, जब नराम्रो हुन्छ तब नराम्रै भन्छौँ कि। यति भन्दा भाइ रिसाउँछ भने नि मलाई केही छैन। भाइ रिसाए पनि म भाइको लाइफमा जाने होइन, म जान्छु, मलाई मसँग छ भने सपोर्ट गर्छु, छैन भने सुनिदिन्छु, भित्रै भए पनि बाहिरै भए पनि होइन, मलाई केही फरक पर्दैन कि।
होइन याङ्गी,
तर जे चाहिँ नराम्रो छ त्यो बोल्छु नि त मैले।
तिमीसँग रिसाउनु पर्ने चाहिँ कारण के छ क्या? न तिमीले कसैलाई नराम्रो भनेको, न कसैको पक्ष विपक्षमा बोलेको। तिमीले अहिलेसम्म यति लामो समयसम्म सपोर्ट गरेर आयो, ज्यानै दिएर आयो होइन, हरेक कुरामा तिमीले स्ट्यान्ड लिएर आयो। अहिले तिमीलाई के चाहिएको भन्दा तिमी त होइन, तिमी जस्तै हामी सबैजना अलरेस फ्यामिलीलाई आधा जस्तो मान्छेलाई सत्य के हो त्यो चाहिएको हो क्या। कुनै भ्रम बकमफुसे कुरा आएर होइन, एउटा टिम आएर जस्तै उनीहरू आउँछन् अनि के गर्छन्, बुलेट खोलेर कसैलाई मन भए जाने, कसैलाई मन भए बस्ने, त्यो त ठेक्का लिएको जस्तो भयो, ल त्यो पनि छोडिदिउँ अरे। अहिले यहाँ के कुरा हामी सबैले खोजेको भने हामीले यति धेरै माया गरेको, कोही सुतेका छैनन् होला, कोही कामबाट निकालियो होला, कसैको आर्थिक लगानी होला, कसैको माया गरेर केही दिए होलान्। आज यस्तो अवस्था आउँछ भनेर त उनीहरूले पक्कै आशा गरेको थिएन। बस यति चाहिएको हो, क्लियर के हो, बस हामीलाई क्लियर गर। इभन साथीभाइ हो भने मात्रै पनि भन, हामी सपोर्ट गर्छौँ। यदि त्यो होइन भने पनि धम्की दिने मान्छे मेन अहिले खोजेको मान्छे धम्की दिनेको होइन। अहिले यहाँ आयो के अरे यो एउटा कारे विदेशको एउटा त्यो उयो एउटा ब्रोट आएको छ होइन, युके ब्रोट आउँछ अनि के भन्छ, बन्दुक राखो अरे होइन, मर्ने धम्की दियो अरे, मार्ने धम्की दियो अरे। यति साह्रो पनि मान्छेले भन्नुहुन्न कि ठिक छ युके टिमले भन्यो मार्ने धम्की दियो भनेर भन्यो अरे होइन, उहाँहरूले भन्नुभयो ठिक छ, उहाँहरूले भन्नुभयो भने उहाँसँग प्रमाण के छ त, ल्याउनु पर्यो नि त। त्यो मासुमको चार भाइ छ अरे है, चार भाइ छ अरे, मासुम दुबईमा बस्छ अरे, अनि दुबईको एउटा मासुमको एउटा भाइ युकेमा कता बस्छ अरे होइन, अब दुईवटा चाहिँ पाकिस्तान कहाँ छ त्यो चाहिँ थाहा भएन। अस्ति त्यो इस्लामाबाद कि कहाँ चाहिँ मासुमको आमाले एलियालाई हेर्नु बोलाएको अरे, एलिया कस्तो छ हेर्नु पठाऊ भनेर बोलाएको अरे भनेर त्यसरी भनिएको छ है। मासुम होइन मरवान। अनि मासुम भनेको मान्छे चाहिँ के अरे अलरेडी ब्लक भएको मान्छे, त्यो कसरी ओपन भयो, कसले ओपन गरियो त्यो मलाई थाहा भएन होइन। तर अहिले यहाँनिर हाम्रो अलरेस फ्यामिलीले मात्रै यति खोजेको कि ठिक छ त्यो मान्छेले धम्की दियो भने कसरी धम्की दियो त, कन्सर्टमा बन्दुक राख्यो कि AK-47 को पुरा लोड नै गरेर खोका नै लोड गरेर राखेको थियो कि न्युक्लियर बम नै उसको घरको पछाडि थुपारेर राखेको थियो कि कसरी दियो त? केही त धम्की दिएको त सुराक होला, केही त दिएको होला, त्यो सुराक त चाहियो नि त हामीलाई पनि, हामीलाई पनि ल्याउनु पर्यो नि त प्रमाण। कोही मान्छे आएर भन्छ सुरेशलाई लाइभमै आएर भन्छ ओ उसको बोल, उसको बोल, बास आफ्ना काम कर, गाना गा। यो त मच डिसरेस्पेक्टफुल। इभन सुरेश मात्र होइन, कुनै अरू नेपाली छ भने पनि त्यसमा हामीले स्ट्यान्ड लिनुपर्छ। जसरी कुनै दिन युसुफ ले चाहिँ हाम्रो कुलबयलाई विभिन्न कुरा गर्दाखेरि 50,000 जना त्यहाँनिर एउटा 50,000 जनाको कमेन्ट कुदेको थियो क्या, रेस्ट इन the piece भनेर। त्यस बेला उसले नै आएर माफी मागेको हो क्या होइन, उसले नै आएर माफी मागेको। त्यो भनेको हाम्रो नेपालीको एकता हो। तर यहाँनिर मैले एलियाको कुरा गरेको छैन, बस एलियालाई दिने धम्की दिने जुन मारवान छ उसले दिएको एसएमएस चाहिँ कसले हेऱ्यो त? हाम्रो नेपालीहरूले कसले देखेको त? ल्याउनु पर्यो नि त म्यासेज देखेको कुराहरू होइन। मान्छे यहाँ बौला त छैन नि त, कुकुर यहाँ सबै रेबिजले टोकेर कुकुरै भइसकेको त छैन नि त, ल्याउनु पर्यो नि त, पुलिस केस गर्नु पर्यो। ठिक छ, मरवानले दुबईबाट उसलाई धम्की त्रास दिएर केही लेखेर दिएको छ भने ठिक छ, म मरवान भएको ठाउँमा जान्छु, मलाई उसको ठेगाना दिनु, म उसलाई फेस टु फेस गरेर लाइभमै जान्छु। म ऊ जुन देशमा बसेको छु भनेको छ, म पनि त्यही देशमा बसेको छु, ऊ मबाट कति टाढा छ मलाई थाहा छैन, नम्बर दिनु पर्यो, उसले पठाएको एसएमएस होला, को छ त्यो प्रमाण लिएर आउने, कसले देखेको छ त्यो ल्याउनु आउनु पर्यो नि त, स्क्रिनसट ल्याउनु पर्यो, म्यासेज देखाउनु पर्यो। हिजो यही याङ्गी बुन होइन रातभरि कराएर अल्द्रेसको सपोर्ट गर्ने, हिजो यही याङ्गी बुन होइन रातभरि उफ्रिँदै रुँदै कराउँदै हिँड्ने, आज एक्कासी याङ्गी बुनु नराम्रो भन्छ, कसरी हुन्छ यस्तो? हावा बोल्ने हावा गफ हान्ने आफ्नो तरिकाले नचल्दाखेरि।
यसो हो के दाजु होइन, अब मलाई कसैले, मैले पहिला सपोर्ट गरेको मलाई कसैले राम्रो भन्नुपर्छ भन्ने छैन कि होइन। तर यहाँ मैले के मागेँ त? मैले सिर्फ स्पष्टीकरण मागेँ होइन, किनकि यस्तो भइरहेको छ होइन। एकतर्फी त मरन र मासुमले पुरा त्यो धम्की दियो अरे भन्छ, यता आएको छ। हामीले एउटा मन पराएको मान्छेलाई, एउटा कलाकारलाई नराम्रो भनेको छ है होइन। अनि फेरि जुन चाहिँ मान्छेले नेपालीलाई धम्की दिएको छ त्यही मान्छेलाई चाहिँ मोड राखिरहेको छ कि, अनि हामीले के बुझ्ने छ? मैले त्यसको स्पष्टीकरण मागेको नि त। तर यहाँ के भन्यो भने हाम्रो साथीहरूले त्यो एसी खै के थियो नाम त्यसको के होइन, त्यो अलरेस के थियो त्यसको नाम, त्यो केटाको नाम मैले बिर्सेँ, अघिसम्म आइरहेको थियो त्यसको नाम होइन। अनि त्यो मान्छेले के भन्यो भने होइन, लभ is respect, त्यसले के भन्यो भने यदि तिमीहरूलाई स्पष्टीकरण दिनलाई तिमीहरू को हौ रे के, तिमीहरू को हौ, तिमीहरूलाई स्पष्टीकरण दिनुपर्छ, तिमीहरू को हौ रे। अनि तिमीहरू स्पष्टीकरण खोज्नेहरू सबै फेक आइडीमा छ रे, 10 भ्युज बोकेर बस्छौ होइन। यो त्यो याङजी भनेको एकदम गोबर स्वाट हो, खालि प्यार प्यार गर्छ रे, त्यो गोबर स्वाट हो रे। स्पष्टीकरण माग्ने सबै फेक आइडीमा छ रे, स्पष्टीकरण दिनलाई तिमीहरू को हौ र, यदि तिमीहरूलाई स्पष्टीकरण चाहिन्छ भने रियल आइडीमा आइज रे होइन, रियल आइडीमा आइज रे, अनि म स्पष्टीकरण खोलेर देखाउँछु भनेर लभ is रेस्पेक्टले भनेको के